ब्रेकरमा गयो। युटर्नमा। अहिले रातो बत्ती बलिरहेको थियो, अहिले पनि रातो बत्ती बल्यो बुढालाई त्यहाँ पुग्दाखेरि। उकालोमा गयो, तलै रोक्यो क्या बुढाले।
अस्ति ट्रायल दिनु पनि एक गाडीले हो।
यही हो, यही हो। कति टाइम लाग्यो बुढालाई? उकालो उठाउनु सकेन।
उठाउनु सकेन होला बुढाले।
त्यो सिकाइदिनु पऱ्यो नि, गाडी हल्लिन्छ भनेर उठायो। कहाँ माथिसम्ममा रोकेको के।
स्टार्ट गर्नु भएको
गाह्रो छ बुढा पास हुन, त्यही भएर अझै सिक्नुपर्छ भने हो। बुढो पैसा धेरै गइसक्यो भन्छ, के भन्ने, घटाउनु त घटाएको घटै थियो नि। यलमा 6 नम्बर गाडी यलमा गयो ल। 4 मिनट लगाएछ, 29 भएछ,
सकिला टाइम।
29 भयो, सक्यो भन्ने। आँट चाहिँ गरे हो ट्रायल दिन्छु भनेर बुढाले।
छोराले कराएको कराएको छ नि, छोराले उताबाट छोराले भोजेको छ नि बुढोलाई।
अब कार किनेर अनि लाइसेन्स पछि निकाले नि हुन्छ नि, के हो र होइन?
गाडी पछि बिस्तारै गर्ने नि, के हो र अब, के हो र।
त्यो भए पनि छिटो हुन्छ।
अलि आफ्नो हातमा भएपछि अलि ढुक्क हुन्छ क्या।
त्यसमा सिकिन्छ नि त। फेरि त्यो अटो गियरको लिएर आएपछि त्यो र यसमा फरक हुन्छ फेरि गियरै।
हेर शेरबहादुरको सासु आरजूको आमा चाहिँ राप्रपाको केन्द्रीय समितिको सल्लाहकार भइछिन् ल।
त्यो पहिल्यैदेखि थियो राप्रामा।
हो,
खै त हेरौँ त्यो
आरजूको आमा।
पहिल्यैदेखि राप्रपाकै हो नि त्यो। खै त
के हो त यहाँ काङ्ग्रेसमा भएको भए उसोपट्टि राष्ट्रपति बनाउनु चाहिँ शेरबहादुरले है सासु आमालाई।
ल सिधै यल 6 नम्बरको टाइम पनि सक्यो, यल पनि सिधै निस्किएर आयो,
पास भयो एल।
पास भयो।
एल भ्याउँदैन भन्दैछ, एल भ्याउँदैन भन्दैछ, पुगेर
यल के
भ्याउँदैन भन्दैछ कि एल।
कसले? 6 नम्बर पार्किङ। ल